आज क्वार्टर फाइनल हुँदैछ यहाँ बगैँचा धुरा सिङताममा। यहाँ चाहिँ दुईजनाले दोकान बेच्दैछ। यहाँ कस्टमर
कस्टमर
फ्रीको कस्टमर।
चाख्ने कस्टमर यसो उफ्रे गरिदियो भने कस्टमर।
यता पर पनि छ दोकान। यहाँ चाहिँ सोमा दिदी र लेक्सिना माइजूको दित्याले के खाँदैछ हौ? So welcome to our channel.
सावधान।
दोकानले रहेछ नि त।
विशेष रुल्सहरू त सम्झिरहनु परेन।
यहाँनिर चाहिँ पानी आएर यहाँनिर चाहिँ छाता ओढाइन्जेल भयो दोकानलाई हो।
यो छाता त कहाँ उयो रहेछ नि त, अन्त अटोमेटिक रहेछ नि त।
सबैलाई राष्ट्रगानको निम्ति खडा भइदिने अनुरोध गर्दछौँ।
यो म्याच स्टार्ट भयो अब।
हेलो।
ओइ के पड्केको हौ?
उनीहरूले गोली हालेको, गोली हालेको हेर्नु न, एकछिन मात्रै हेर्नु न। यो दोकान भए मात्रै हो नि।
के भन्दैछ? के भनेको? पर्ख एकछिन पर्ख अरे नि त अन्त।
फेरि पर्खिन अब ल।
प्रयान
उहाँ दोकान हो, उहाँ कराउँदा दिन्छ
ओरेन्ज भेरीपट्टिको ए बिगारे नि।
ज्यादा हाने।
राम्रो थिएछ त ओबी पनि अन्त। राम्रो खेलेको त लुक्दै पनि हुँदैछ त।
छना ला आहा झन्डैले खै छाना मात्रै हान्छ त उनीहरूले त।
सिटी बजिसक्यो।
11 नम्बरलाई छेक्न।
ओ भाइ हाल्देऊ न एउटा।
अलिक जोडले हान्नु पर्थ्यो हौ।
जोड भयो, जोड भयो।
आम्मामामामा यो चाहिँ ओभरै भयो नि त फेरि।
11 नम्बरको
अडियन्सहरू चाहिँ यसरी छ।
राम्रो खेल्दैछ ओबी पनि है। भन्दैछु त गाउँकै भए चाहिँ लुक्दै दिन्थ्यो। अँ झन्डै दुई भाइले खाँदै। आज यो भाइको आडमा यिनी यो त यहाँतिर छ अन्त।
आयो भन्दै हौ।
र सबैजनालाई राष्ट्रगानको निम्ति खडा भइदिने अनुरोध गरिन्छ।
राष्ट्रिय गीत सिकाउ।
दित्य।
पंजाब सिंध गुजरात मराठा द्राविड।
के बनाएको कान्छी? हेलो
सफले फाले खानु आउनुहोस्, एकदम मिठो मिठो
खै डल्लै रहेछ।
चिया पनि खानु आउनुहोस्।
उहाँ फ्राई गर्नुको लागि रेडी हुँदैछ। ओइ कत्रो हान्छ हौ बै। आज त भिर त कराउने कम्ती छैन नि त, मधुराको पुरा गर्छ नि त चेयर दिने।
छतीमा मधुरो रहेछ नि त।
अँ छत्तामा छ है।
चोर चोर वर्षमा आउँछ।
आज चाहिँ सेकेन्ड क्वार्टर फाइनल, हिजो फर्स्ट थियो, आज सेकेन्ड। ग्लोरियालाई बल्ल बल्ल सुताइकन आएको नि, आम्मामामा झ्याउला गरेर गरेर
सानो रोइरहेको थियो नि त अघि यो लामा छोरी।
बै मलाई यस्तो गर्दै हिर्काएर आम्मामामा।
मैले पनि त आफ्नोलाई दुध दिँदिनँ।
उसलाई खासमा निन्द्रा लागेर चाहिँ त्यस्तो गरेको हौ।
मामा के भयो?
विशेष गरी यो तल्लो साइडमा बस्ने महानुभावहरू लाइनदेखि अलिक मुनि बस्दिनुहोस्। खुबै राम्रो कोसिस थियो,
हाफ टाइम भयो अहिले चाहिँ, 2-1 भएको छ गोल चाहिँ हो।
खुबै राम्रो तालमेलको साथमा यो गोल। मधुरा एफसी 3, छतेन एफसी 2। खुबै राम्रो यो मधुरा एफसीको यो खेल। निशान र दीक्षेनको यो खुबै राम्रो तालमेलको साथमा गोल गर्नु सक्षम बन्नुभयो। मधुरा एफसी 3, छतेन एफसी 2। आजको यो क्वार्टर फाइनल खुबै राम्रो रोमाञ्चक।
काका हो एङ्करिङ चाहिँ, काकाको हुँदैछ एङ्करिङ चाहिँ।
आजको यो क्वार्टर फाइनल खुबै राम्रो आजको खेल।
दुवै दलका प्लेयर्सहरूले खुबै राम्रो कोसिस राम्रो थियो तर गोल गर्नुमा सक्षम बन्नु भएन।
यो ग्राउन्ड सानो भएको कारण यहाँ सर्टको होइन, पासको जरुरी छ। राम्रो गोल, यसरी नै गोलहरू हाल्न पर्नेछ। यहाँ सर्टले हुँदैन, पासको जरुरी छ। खुबै राम्रो गोल। गोक भन्ज्याङ 2, सोम एफसी 0। खुबै राम्रो तालमेलको साथ खेलिरहेको छ गोक भन्ज्याङ। यदि यो म्याचलाई आफ्नो हातमा ल्याउनु हो भने सोम एफसी पनि यसरी नै तालमेलको साथ खेल्नुपर्नेछ।
लु लु लु,
ओ राम्रो कोसिस थियो। कमिटीको दाजुभाइहरूलाई पानी जग्गा जग्गामा राखिदिने अनुरोध गर्दछु। पोस्टदेखि बाहिरको किपरले सेभ गर्नुभयो। वाउ, एकदमै राम्रो गोल, खुबै राम्रो गोल, फेरि पनि गोल हाल।
ग्रिनको छ, रेडको 4 भइरहेको छ। अब हेरौँ, let's see कसले जित्छ।
राम्रो थियो गोक भन्ज्याङद्वारा, राम्रो कोसिस थियो गोक भन्ज्याङको, खुबै राम्रो तालमेलको साथमा, तर गोल हुन सकेन। राम्रो गोल, फेरि पनि गोक भन्ज्याङ गोल लाउनमा सक्षम बने। गोक भन्ज्याङ 7, सोम एफसी 4। खुबै राम्रो तालमेलको साथमा गोक भन्ज्याङ खेलिरहेको छ भने त्यस्तै तालमेलको साथमा सोम एफसी पनि खेल्ने एकदमै जरुरत परेको छ। फेरि पनि एकदमै राम्रो गोल, जर्सी नम्बर 22, एकदमै राम्रो गोल, फेरि पनि गोल लगाउनमा सक्षम बने गोक भन्ज्याङ।
8 8।
गोक भन्ज्याङ 8, सोम एफसी 4। धेरै राम्रो कोसिस थियो सोम एफसीको, तर गोल लाउनमा सक्षम बनेनन्।
खुबै राम्रो कोसिस सोम एफसीको, तर पोस्टदेखि केही बाहिर गएको कारण गोल हुन सकेन। धेरै राम्रो मौका थियो सोम एफसीको, धेरै राम्रो तालमेलको साथमा गोल हाल्नु फेरि सक्षम बने गोक भन्ज्याङ। गोक भन्ज्याङ 11, सोम एफसी 5। र यसै क्रममा यो म्याच यहीँ अन्त भयो र धेरै बधाई छ गोक भन्ज्याङलाई, सेमी फाइनलमा उनीहरू पुगे। र 15 तारिकको म्याच शनिबार युनाइटेड गोदामटार भर्सेस छत्यान एफसी यो पहिलो सेमी फाइनल हुनेछ भने दोस्रो सेमी फाइनल 16 तारिक 16/3/2025 को दिन आइतबारको दिन Subhash Gram sporting club versus Gok Bhanjyang माझ भिडन्त हुनेछ।